संसदमा सांसदहरूको आफ्नै गर्जन र गुनासो। द्वन्द्वकालीन मुद्दामा 70% घटी सजाय गर्नेमा दलहरू सहमत नजिक। संविधानको कार्यान्वयन भएको 10 वर्ष बितेकाले पुनरावलोकन गर्नुपर्ने समय भएको कंग्रेस नेता कोइरालाको जिकिर। बागमतीमा कंग्रेस नेतृत्वमा सरकार बन्यो, एमाले 6 मन्त्रालय लिने। र वुमन एसिया कपमा भारतसँग पराजित भएसँगै नेपाल समूह चरणबाटै बाहिरियो। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल श्रावण महिनाको 9 गते बुधबार, श्रावण कृष्ण पक्षको तृतीया तिथि, तदनुसार 2024 जुलाई महिनाको 24 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रतिनिधि सभाको मंगलबारको बैठकको शून्य समयमा सांसदहरूले नवगठित केपी शर्मा ओली नेतृत्वको सरकारलाई बधाई दिँदै जनताका गुनासा सम्बोधनका लागि ध्यान आकर्षण गराएका छन्। उनीहरूले संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले लगायतको सहभागिता रहेको यस सरकारले मुलुकमा राजनैतिक स्थायित्वसँगै आर्थिक गतिविधिलाई चलायमान बनाउने विश्वास व्यक्त गरे। सांसदहरूले मुलुक मनसुनजन्य विपदको चपेटामा परेको, बाढी पहिरोबाट नागरिकको जीवधन नष्ट भएको, बाढी पहिरोमा फँसेका नागरिकको खोज तथा उद्धारलाई थप प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराए। सांसद बीना लामाले उत्तरी धादिङमा बाढी पहिरोबाट स्थानीय जनजीवन कष्टकर भएकाले समयमै राहत उपलब्ध गराउन र प्रभावितलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारसँग माग गरे। सांसदहरूले मुलुक मनसुनजन्य विपदको चपेटामा परेको, बाढी पहिरोबाट नागरिकको जीवधन नष्ट भएको, बाढी पहिरोमा फँसेका नागरिकको खोज तथा उद्धारलाई थप प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराएका थिए। त्यसैगरी सांसद विनिता कुमारी सिंहले लागु पदार्थ सेवन गरी तीव्र गतिमा सवारी चलाउँदा हुलाकी राजमार्गमा दुर्घटना बढेकाले ट्राफिक जनचेतना अभिवृद्धि गर्न सरकारको ध्यान आकर्षण गराइन्। सांसद शेरबहादुर कुँवरले वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाइनुपर्नेमा जोड दिँदै युद्धग्रस्त मुलुकमा नेपाली श्रमिक पठाउने बारेमा सोच्नुपर्ने धारणा व्यक्त गरे। सांसद शोभा गेवालीले बर्दिया जिल्ला अस्पतालमा चिकित्सक तथा कर्मचारीको अभाव भएकाले दरबन्दी अनुसारका जनशक्ति उपलब्ध गराउन सरकारसँग माग गरिन्। सांसद सुशीला थिङले मन्त्री परिषदमा महिलाको उचित प्रतिनिधित्व नभएकोमा रोष प्रकट गर्दै संविधानको भावना अनुसार महिला प्रतिनिधित्व गराउन सरकारको ध्यान आकर्षण गराइन्। सांसद ज्ञानेन्द्र बहादुर कार्कीले नवगठित सरकारले अल्पत्र परेका आयोजनालाई समयमै सम्पन्न गर्न ध्यान दिनुपर्नेमा जोड दिएका थिए। सशस्त्र द्वन्द्वकालमा भएका मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा संलग्नहरूलाई प्रचलित कानुनमा भएभन्दा 75% सम्म कम सजाय गर्न सक्ने व्यवस्था गर्न प्रमुख तीन दल सहमत देखिएका छन्। नेताहरूका अनुसार बाँकी विषयमा बुधबार सहमति खोजेर शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाउने तयारी छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयक लामो समयदेखि प्रतिनिधि सभाको कानुन समितिमा विचाराधीन रहेको छ। समितिले अधिकांश विषय टुङ्गो लगाएर चारवटा विषयमा शीर्ष सहमति खोजेको थियो। पटक पटक भएको छलफल सहमति नजिक पुगेको बताए पनि अहिलेसम्म विधेयक अघि बढ्न सकेको छैन। पछिल्लो पटक 13 असारमा तीन दलका शीर्ष नेताहरूले विवादित विषयमा सहमति खोज्न तीन नेतालाई जिम्मा दिएका थिए। कंग्रेसबाट रमेश लेखक, एमालेबाट महेश बर्तौला र माओवादीबाट जनार्दन शर्मा रहेको कार्यदलले बुधबारसम्म सबै विषय टुङ्गो लगाएर शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाउने तयारी गरेको छ। मंगलबार बालुवाटारमा बसेको बैठकमा घटी सजाय सम्बन्धी व्यवस्थामा नेताहरू सहमति नजिक पुगेका छन्। पछिल्लो पटक 13 असारमा तीन दलका शीर्ष नेताहरूले विवादित विषयमा सहमति खोज्न तीन नेतालाई जिम्मा दिएका थिए। गृहमन्त्री रमेश लेखकले पूर्व मन्त्री एवं सांसद डाक्टर वीरेन्द्र महतोले घुस दिएको विषय तत्काल अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिइसकेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री लेखकले सांसद महतोले घुस दिएको विषयमा सांसदहरूले सदनमा उठाएको विषयमा सरकार गम्भीर रहेको भन्दै अनुसन्धान अघि बढाएको सदनलाई जानकारी दिएका हुन्। उनले आफूले व्यक्तिगत रूपमै सांसद महतोसँग उक्त विषयमा जानकारी लिएको समेत बताएका छन्। जनता समाजवादी पार्टीका सांसद महतोले सदनमा आफूले शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 रुपैयाँ घुस दिएको बताएका थिए। उक्त आफ्नो छोराको सर्टिफिकेट इक्विभ्यालेन्टका लागि घुस दिनु परेको अभिव्यक्तिप्रति सांसदहरूले सभामुखसँग रुलिङको माग गरेका थिए।
प्रतिनिधि सभाका विभिन्न समितिका सदस्यहरू हेरफेर भएका छन्। यसअघि सरकारमा रहेका मन्त्रीहरूको समिति तय गरिएको छ भने केहीको हेरफेर भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले समितिका सदस्यहरू थप र हेरफेर सम्बन्धी प्रस्ताव राखेका थिए, जसलाई सभाले स्वीकृत गरेको छ। प्रतिनिधि सभाले स्वीकृति गरे अनुसार पदम गिरी, भगवती चौधरी, वर्षमान पुन र विराज भक्त श्रेष्ठ अर्थ समितिका सदस्य भएका छन्। हरिप्रसाद उप्रेती अन्तर्राष्ट्रिय सम्बन्ध र हितबहादुर तामाङ पर्यटन समितिको सदस्य भएका छन्। रघुवीर महासेठ र डिपी अर्याल उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको सदस्य बनेका छन्। ज्वाला कुमारी शाह कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सदस्य भएकी छन्। शक्तिबहादुर बस्नेत पूर्वाधार विकास समिति सदस्य भएका छन्। पुष्पकमल दाहाल प्रचण्ड, रवि लामिछाने, पूर्णबहादुर खड्का, राजेन्द्र कुमार राई राज्य व्यवस्था तथा सुशासन समितिमा बसेका छन्। रेखा शर्मा, सुमना श्रेष्ठ शिक्षा तथा सूचना समितिको सदस्य बनेका छन्। संसदीय सुनवाई समिति संयुक्तमा रमेश लेखकको स्थानमा श्याम घिमिरे तथा डाक्टर स्वर्णिम वाग्लेको स्थानमा डिपी अर्याल आएका छन्। लेखक गृहमन्त्री भएकाले अर्को सदस्य लगिएको हो। अर्याल मन्त्री भएपछि उनको स्थानमा वाग्ले पुगेका थिए। निर्वाचन आयोगको आयुक्तका लागि प्रस्तावित कृष्णमान प्रधानको संसदीय सुनवाई बुधबार दिउँसो 1 बजे हुँदैछ। बैठकमा प्रधानको कार्य योजना र उनीमाथि लागेको यौन दुर्व्यवहारको आरोपका सम्बन्धमा स्पष्टीकरण सुनेपछि अनुमोदनको विषयमा छलफल हुने समिति सदस्यहरूले जनाएका छन्। सुनवाई समिति सदस्य आनन्द प्रसाद ढुङ्गानाका अनुसार प्रधानको तर्क सुनिसकेपछि सत्तारूढ दलहरूको बीचमा छलफल हुनेछ। हाल सरकारमा नेपाली कङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी लगायतका छन्। प्रतिपक्षमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, एकीकृत समाजवादी पार्टी रहेका छन्। माओवादी केन्द्रका सांसद जगप्रसाद शर्माले पनि प्रस्तावित आयुक्त प्रधानको कुरा सुनेपछि थप थप छलफल हुने बताएका छन्। संविधानमा नै संवैधानिक आयोगका पदाधिकारी उच्च नैतिक चरित्रको हुनुपर्ने व्यवस्था छ, तर यौन दुर्व्यवहारको आरोप लागेकाले प्रधानको सुनवाई यसअघि तय भएर पनि रोकिएको सुनवाई समितिका सदस्यहरूले जनाएका छन्। यसबीचमा समितिका केही सदस्यले आफ्नो पार्टीका शीर्ष नेतृत्वसँग समेत छलफल गरेका छन्। बागमती प्रदेशको मुख्यमन्त्रीमा नेपाली कङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामा नियुक्त भएका छन्। प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधानको धारा 168(2) अनुसार मंगलबार लामालाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। लामाले मंगलबारै कङ्ग्रेसका 37 र नेकपा एमालेका 27 सांसदको समर्थनसहित मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। प्रदेश प्रमुख शर्माले मंगलबार 5 बजेभित्र संविधानको धारा 168(2) अनुसार बहुमतको सरकार गठनका लागि आइतबार आह्वान गरेका थिए। नुवाकोटका लामा बागमतीको पाँचौं मुख्यमन्त्री हुन्। उनको बुधबार 11 बजे प्रदेश प्रमुख कार्यालयमा शपथ हुनेछ। लामाले बुधबार नै कङ्ग्रेसका 6 र एमालेका 6 मन्त्रीसहित 13 सदस्यीय मन्त्री परिषदलाई नै एकैपटक पूर्णता दिने तयारी गरेको कङ्ग्रेस प्रमुख सचेतक गोविन्द लम्सालले जानकारी दिएका छन्। एमाले 6 मन्त्रीको टुङ्गो लगाइसकेको छ भने कङ्ग्रेसमा आकांक्षी धेरै भएकाले मन्त्री छनौटमा कठिनाई भएको बताइएको छ। कङ्ग्रेसका मन्त्रीहरूको नाम बुधबार बिहानसम्म टुङ्ग्याइसक्ने लामाको सचिवालयले जनाएको छ। लामा मुख्यमन्त्री बनेसँगै नेपाली कङ्ग्रेसले बागमती सरकारको पहिलो पटक नेतृत्व गर्ने अवसर पाएको छ। यसैबीच बागमती प्रदेश सरकारमा एमाले आफ्ना मन्त्रीको मन्त्रालय टुङ्गो लगाएको छ। मंगलबार बिहान मात्रै एमाले सरकारमा पठाउने आफ्नो सांसदको नाम टुङ्गो लगाएको थियो। एमाले संसदीय दलले प्रकाश श्रेष्ठलाई कृषि तथा पशुपन्छी मन्त्रालय, किरण थापा मगरलाई स्वास्थ्य मन्त्रालय, कृष्ण सिलवाललाई वन तथा वातावरण मन्त्रालय दिने टुङ्गो लगाएको छ। यस्तै सुकुमाया तामाङलाई उद्योग वाणिज्य, भूमि तथा प्रशासन मन्त्रालय, अमन मास्केलाई भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रेम भक्त महर्जनलाई श्रम रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिने भएको छ। एमालेका मन्त्री हुनेमा श्रेष्ठ बाहेक सबै नयाँ अनुहारका हुन्। बुधबार 11 बजे मुख्यमन्त्री लामासहित अन्य 12 जना मन्त्रीको शपथ हुने बताइएको छ। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संविधान कार्यान्वयनको 10 वर्ष हुन लागेकाले अहिले पुनरावलोकन परिमार्जन गर्ने बेला भएको बताएका छन्। नेपाल प्रेस युनियनले मंगलबार आयोजना गरेको संविधान संशोधन र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विषयक विचार गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले 10 वर्षमा संविधान संशोधन गर्ने कुरा विधानमै उल्लेख भएकाले कङ्ग्रेस एमाले सरकारले यस विषयलाई प्राथमिकतामा राख्नुपर्ने बताए। संविधान संशोधन गर्दा समावेशिताको कुरालाई अझ बलियो बनाउने गरी जानुपर्ने र निर्वाचन प्रणालीलाई सुधार गर्नुपर्नेमा उनले जोड दिए। तर संशोधनको नाममा कतै पेन्डोरा बक्स त खुल्ने होइन भन्ने डर भएकाले यसमा सचेत हुनुपर्ने उनको भनाइ थियो।
नेकपा एमाले लुम्बिनी प्रदेशका 4 मन्त्रीको नाम टुङ्गो लगाएको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले बुधबार पद तथा गोपनीयताको शपथ लिनेछन्। एमाले संसदीय दलका नेता लीला गिरीलाई रोकेर सांसद आचार्य सोमबार मुख्यमन्त्री नियुक्त भएका हुन्। शपथसँगै मन्त्री परिषद विस्तार गर्ने तयारी छ। एमालेबाट बुधबार भूमेश्वर ढकाल, दिनेश पन्थी, खेमबहादुर सारू मगर र सीता शर्मा चौधरीले मन्त्रीको शपथ लिनेछन्। मनसुनी वर्षाका कारण आएको बाढी पहिरो लगायतका विपदमा परेर गत जेठ 28 गते यता 133 जनाको मृत्यु भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार सो अवधिमा 145 जना घाइते भएका छन् भने सिमलताल घटना बाहेक 7 जना बेपत्ता रहेका छन्। प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 22, मध्य प्रदेशमा 6, बागमती प्रदेशमा 25, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 10 जनाको मृत्यु भएको बताएका छन्। उनका अनुसार काठमाडौँ उपत्यकामा 9, कोशी प्रदेशमा 34, मध्य प्रदेशमा 9, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 29, लुम्बिनी प्रदेशमा 9, कर्णाली प्रदेशमा 34 र सुदूरपश्चिम प्रदेशमा 14 गरी 145 जना घाइते भएका छन्। काठमाडौँ उपत्यकामा हैजाका बिरामी फेला परेका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचारमा आएका एकजना बिरामीमा हैजाको संक्रमण पुष्टि भएको हो। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 14 को एक पुनर्स्थापना केन्द्रमा बस्दै आएका 16 वर्षीय किशोरमा हैजा पुष्टि भएको अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाले जानकारी दिएका छन्। डाक्टर बसौलाका अनुसार उपचारका लागि शुक्रबार अस्पताल आएका ती किशोरको आइसोलेसनमा राखेर उपचार भइरहेको छ। तर सोही स्थानबाट सोमबार आएका अर्को युवकमा पनि हैजाको शङ्का गरिएको उनले जानकारी दिएका छन्। उनको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण भइरहेको छ। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री तथा काङ्ग्रेस सांसद केदार कार्कीमाथि कर्मचारीलाई धम्क्याएको आरोप लागेको छ। कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयका सचिव लक्ष्मीप्रसाद भट्टराईले आफूलाई पूर्व मुख्यमन्त्री कार्कीले फोन मार्फत कुटपिट गरेर शौचालयमा थुन्ने धम्की दिएको आरोप लगाएका छन्। सोमबार मोरङका प्रमुख जिल्लाधिकारी प्रेमप्रसाद भट्टलाई एक निवेदन दिँदै उनले जीवधनको रक्षा र शान्ति सुरक्षाको माग गरेका छन् भने दोषीमाथि कारवाही गर्न आग्रह गरेका छन्। सोमबार अपराह्न 4:53 बजे विराट गोल्ड कपको विषयलाई लिएर तथा नाम गालीगलौज गरेको उनको निवेदनमा उल्लेख छ। मातृका यादवले सचिवलाई कुटेर शौचालयमा थुनेको याद होला, म पनि तँलाई मन्त्रालयमा आएर कुट्छु, शौचालयमा थुन्छु भन्दै गालीगलौज गरेको सचिव भट्टराईको दावी छ। उनले कल डिटेलका आधारमा अनुसन्धान गरी कार्कीलाई कारवाही गर्न माग गरेका छन्। भट्टराईले सो निवेदनको बोधार्थ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय कोशीमा पनि दिएका छन्। मदन पुरस्कार गुठीले 5 शीर्ष पुस्तकको सूची सार्वजनिक गरेको छ। 2080 सालमा प्रकाशित पुस्तकमध्ये गुठीलाई प्राप्त भएका 304बाट उक्त सूची छनौट गरिएको हो। गुठीले मोहन मैनालीको मुकाम रणमैदान, भक्त स्याङदानको डम्फुको आत्मालाभ, जीवन छेत्रीको नुनतेल भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि र रोशन थापा निरवको सन्तासका 60 दिनलाई शीर्ष 5 पुस्तकभित्र राखेको छ। यी 5 मध्ये एक पुस्तकले 2080 सालको मदन पुरस्कार प्राप्त गरेछ। पुरस्कार आगामी असोजमा वितरण गरिनेछ। ललितपुर पुलचोक स्थित श्री लालुगुराँस बहुउद्देश्य सहकारीका अध्यक्ष अमरदास श्रेष्ठ र सचिव तथा प्रमुख कार्यकारी अधिकृत सीईओ सुरेन्द्र भण्डारीसहित 9 जना विरुद्ध सहकारी ठगीमा मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले तयार पारेको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरले नेपाली कङ्ग्रेस सहकारी विभागका पूर्व सचिव समेत रहेका भण्डारीसहित 9 जना विरुद्ध मुद्दा दायर गरेको हो। सहकारी अध्यक्ष अमरदास श्रेष्ठ, उपाध्यक्ष हजुरी विष्ट, सचिव तथा सीईओ सुरेन्द्र भण्डारी, कोषाध्यक्ष अमृत कुमार अर्याल, सञ्चालकहरू कदम जोशी प्रधान र भोला कुमार श्रेष्ठलाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको हो। त्यसैगरी सहकारीका लेखा समिति संयोजक पुण्यप्रसाद पोखरेल, लेखा समिति सदस्य विद्यादेवी पाण्डे र तिमिला रञ्जितलाई प्रतिवादी बनाउँदै रिट दायर गरेको हो। पोखराको लेकसाइडमा रहेको Majestic Lake Front Hotel and Suites प्रालीले प्रथम वार्षिकोत्सव मनाएको छ। अघिल्लो वर्षदेखि सञ्चालनमा आएको पोखरा 6 लेकसाइडको खहरे स्थित फेवाताल किनारमा रहेको मजेस्टिक लेक फ्रन्ट होटलले आफ्नो प्रथम वार्षिकोत्सव फेवाताल सरसफाई कर्मचारी पुरस्कृत लगायतका कार्यक्रम गरेर मनाएको हो। होटलको वार्षिकोत्सवको अवसरमा फेवाताल सरसफाई गरिएको होटलका सञ्चालक सुनिल बहादुर भट्टराईले जानकारी दिएका छन्। Nepal ACC women's Asia cup प्रतियोगिता 2024मा भारतसँग 82 रनको फराकिलो अन्तरले पराजित भएसँगै समूह एबाट बाहिरिएको छ। भारतले दिएको 179 रनको बलियो लक्ष्य बचाएको नेपालले 20 ओभरमा 9 विकेट गुमाउँदै 96 रन बनायो। त्यसअघि श्रीलङ्काको राङ्गिरी डम्बुला अन्तर्राष्ट्रिय रङ्गशालामा टस जितेर ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 178 रन बनाएको थियो। समूह एबाट भारत 3 खेलमा अपराजित रहँदै सेमिफाइनल पुगेको छ। पाकिस्तान 3 खेलमा 2मा जित र 1मा हारसहित 4 अङ्कका साथ दोस्रो स्थानमा रहँदै सेमिफाइनल पुग्यो। नेपालले पहिलो खेलमा युएईलाई 6 विकेटले हराउँदा दोस्रो खेलमा पाकिस्तानसँग 9 विकेटले हारेको थियो। नेपालको एसिया कपमा तेस्रो सहभागिता हो। यसअघि सन् 2012 र 2016 मा एसिया कप खेले पनि एक खेल जित्न सकेको थिएन। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।